आफ्नो पाटो भन्दैन।
नमस्ते, म रबिन राई, म गोधुली क्लबको सदस्य तथा यो 25औँ अन्तर्वार्ता गोधुली फुटबल रनिङ कपको आर्थिक समितिको संयोजक।
यो जुन चाहिँ तपाईँले आर्थिक संयोजक भन्नुभयो होइन, आर्थिक संयोजकमा आर्थिक दिने महानुभावहरू चाहिँ कहाँ कहाँको छन्, कस्तो तरिकाले तयारी गरिराख्नु भएको छ?
अब यो हाम्रो आर्थिकको पाटोमा चाहिँ भन्नुपर्दा हाम्रो यहाँ नगरपालिका हुनुहुन्छ विशेष हाम्रो सहयोगी, अनि त्यसमा प्रमुख प्रायोजन हाम्रो टेस्टी टेस्टी नुडल्स हुनुहुन्छ। साथै हाम्रो अरू स्थानीय सङ्घ संस्थाहरू पनि छन्। अनि अलिक ठुलो माध्यम भनेको चाहिँ हाम्रो आश लाग्दो भनेको चाहिँ विदेशी सहयोगै नै हो। हङकङ, युके, अनि भन्नुहुन्छ भने तपाईँ साउदी, पोर्चुगल, यस्तै नै हो।
जस्तो बाहिरको महानुभावहरूको होइन तपाईँले भन्नुभयो सहयोग आउँछ भन्नुभयो, उहाँले बाहिरकोले सहयोग
हजुर,
गरिरहँदाखेरि तपाईँले कस्तो पाइराख्नु भएको छ उहाँहरूलाई?
एकदम यो अहिले जुन हाम्रो यो रात्रिकालीन जुन हामीले धरानकै पहिलोचोटि एउटा इतिहास नै भन्नुपर्छ होला, यो हामीले सुरुवात गर्दाखेरि चाहिँ अहिले धेरै विदेशी हाम्रो साथीभाइ फुटबलमा लाग्ने पुराना अग्रज दाजुहरू, उहाँले चाहिँ जुन अहिले हामीले गरिरहेकोमा चाहिँ उहाँले धेरै हौसला दिइराख्नु भएको छ। त्यसमा मन खोलेर उहाँहरूले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको छ। यसमा चाहिँ म धेरै खुसी पनि छु। साथै यो क्लबबाट हजुरहरूलाई धन्यवाद भन्न पनि चाहन्छु।
जुन चाहिँ यो रात्रिकालीन तपाईँहरूले फुटबल खेलाइराख्नु भएको छ होइन, कहिलेदेखि यो सोच थियो यो खेलाउनको लागि चाहिँ?
अब यो हाम्रो सोच भन्दा पनि मेरो भन्दा पनि यो हाम्रो टिमको सोच, हाम्रो साथीभाइहरू हुनुहुन्छ, हाम्रो कोष अध्यक्षज्यू सन्तोष बोगटी हुनुहुन्छ, सदस्य भाइहरू हुनुहुन्छ, भिक्टर सुनुवार, सतीश केसी हुनुहुन्छ, सुभाष राईहरू हुनुहुन्छ, साथै हाम्रो सचिव युवराज अधिकारी हुनुहुन्छ, त्यसै उपाध्यक्ष हाम्रो सतीश केसी हुनुहुन्छ। उहाँहरूबाट बिचमै हाम्रो छलफल भयो, यो सिल्भर जुब्लीमा चाहिँ हामी के गर्ने, 25औँ गोधुलीमा चाहिँ के गर्ने भन्ने एउटा हाम्रो जुन कमिटीबाट निर्णय भयो, धरानलाई के नयाँ दिउँ न त भन्ने सोच आएर अब धरानमा त जुन यो नाइट गेम भन्ने रात्रिकालीन भन्ने कसैले पनि गरेको थिएन, लु यसमै हामी जोड दिउँ भनेर चाहिँ हामी त्यसरी प्रेरित भयौँ।
जस्तो यो भइरहँदाखेरि, यो तपाईँहरूले गरिरहँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ अहिले?
अब यो भन्दा चाहिँ अब एक प्रकारको कस्तो लागेको छ, मनबाट नै भन्नुपर्दाखेरि धेरै खुसी लागिरहेछ, धेरै अब उत्साह। अब यो जुन नयाँ भइरहेछ यसले चाहिँ हामीले केही धरानमा चाहिँ अलिकति भए पनि चेन्ज लिन्छौँ कि, केही परिवर्तन गर्छौँ कि फुटबलको लागि भन्ने चाहिँ त्यस्तो मनमा भाव भइरहेछ।
जस्तो अहिले भोलिदेखि सञ्चालन हुँदैछ तपाईँहरूको गेम होइन, यसमा गेममा आउने महानुभावहरूलाई, गेममा आउने श्रोताहरूलाई तपाईँले के भन्नुहुन्छ?
यो विषयमा चाहिँ म के भन्छु भने भोलि हाम्रो जुन ओपनिङ हुँदैछ अब वार्ड नम्बर 16 भर्सेस 5, अनि अझै त्यो मात्रै नभएर हामी के गर्छौँ भने यहाँ ओपनिङ यो फुटबल सुरु हुनुभन्दा अगाडि चाहिँ हाम्रो एउटा सानो कन्सर्ट हुन्छ। यसमा हाम्रो धराने भाइ जुन अहिलेको नयाँ पुस्ताको ढुकढुकी, नयाँ पुस्ताको राइजिङ हुनुहुन्छ गीतकार गायक पूर्ण राईको एउटा प्रोग्राम हुन्छ। त्यो प्रोग्राम पछि तपाईँको फुटबल सुरु गर्ने सोच छ। अनि त्यही भएर यो धरानेवासी लगायत सम्पूर्णवासीहरूलाई के भन्न चाहन्छु, यो मौका चाहिँ एकदम धरानको लागि चाहिँ एउटा सम्झिने लायकको क्षण पनि हुन्छ। त्यही भएर सबैलाई आइदिनु भन्न चाहन्छु।
भोलिको टिकट दर कतिसम्म राख्नुभएको छ?
भोलिको हाम्रो टिकट दर भन्नुहुन्छ भने 100 रुपियाँ मात्र, ओपनिङ 100 मात्र हुन्छ। अनि त्यसपछि अरू गेममा हामी 50 राख्छौँ।
50 मात्रै।
हजुर,
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने हामी धराने भएर हामी फुटबल प्रेमी भएर हाम्रो जुन यो रात्रिकालीन गेम छ। यो एउटा हाम्रो लागि पनि नौलो, साथै धरानेको लागि पनि नौलो। यसको लागि चाहिँ तपाईँहरू अवश्य कोही हुनुहुन्छ भने आइदिनुहोस्, एकपल्ट हेरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, हवस्, धन्यवाद। तपाईँको नाम भन्नुहोस् न।
नमस्ते, म युवराज अधिकारी, गोधुली क्लबको सचिव।
हजुर हजुर, सचिव हुनुहुन्छ। भोलिदेखि गोधुली फुटबलको उद्घाटन भइरहेको छ।
हजुर हजुर।
सचिव हुँदाखेरिको अनुभव कस्तो छ तपाईँको?
अब यो गोधुली क्लबको सचिव त लगभग 60-61 सालदेखिको म निरन्तर रूपमा छु र अहिले हामी यो रजत जयन्तीसम्म आउँदाखेरि योचोटि चाहिँ अब सम्पूर्ण देश विदेशमा रहनुभएका सहयोगी दाताहरूले होइन, धरानभित्र रहनुभएका सहयोगी दाताहरूले यो एउटा माहौल जुटाइदिनु भएको छ र त्यो हामी पनि योचोटि रजत जयन्ती भएको कारणले चाहिँ एकपल्ट आँट गरौँ।
हजुर हजुर,
धरानमा चाहिँ अहिलेसम्म चाहिँ नाइट फुटबल भएको छैन, रात्रिकालीन फुटबल भएको छैन। एउटा नयाँ टेस्ट दिउँ, खेलाडीलाई पनि एउटा नयाँ एक्सपिरियन्स गर्न चाहिँ सहज हुन्छ कि भन्ने हिसाबले हामीले यो जमर्को गरेका छौँ। यसको लागि चाहिँ हामीलाई सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो धरानवासी, धरानभन्दा बाहिर बस्नुभएका महानुभावहरूले सहयोग गर्नुभएको छ। त्यसप्रति चाहिँ म गोधुली क्लबको तर्फबाट र म सचिवको तर्फबाट पनि विशेष धन्यवाद पनि दिन चाहन्छु।
तपाईँ एउटा सचिव हुनुहुन्छ होइन?
हजुर।
गोधुलीको सचिव रहँदाखेरिको र अहिले फुटबल, गोधुली फुटबल सञ्चालनमा भोलिदेखि आउँदैछ, कस्तो पाइराख्नु भएको छ तपाईँले?
अब कस्तो हुन्छ भने म एज अ प्रोफेसनली हिसाबले हेर्ने हो भने म एउटा शिक्षक पनि हो होइन, पेसामा आबद्ध हुँदाखेरि यो फुटबलको माहौलमा सानैदेखि लाग्यो र यो फुटबलको माहौलमा बसेर एउटा सचिवको पद लिएर पद ग्रहण गरेर त्यो माहौलमा चाहिँ काम गर्न पाउँदाखेरि त एब्सोल्युटली खुसी हुन्छ, किनकि नवआगन्तुक खेलाडीहरूसँगको एउटा भाइचाराको सम्बन्ध बढिरहेको हुन्छ होइन, खेलाडीहरूसँग किप एन्ड टच हुने एउटा चाहिँ इन्भाइरोमेन्ट बढेको हुन्छ।
हजुर हजुर हजुर,
अन्य फुटबलसँग धेरै पुरानो समयदेखि लाग्ने व्यक्तिहरूसँग चाहिँ एउटा एट्याचमेन्ट बढेर जान्छ। त्यसले त एब्सोल्युटली मलाई एकदमै खुसी पनि लागेको छ।
खुसी लागेको छ होइन?
हजुर
तपाईँ एउटा सचिव पद जिम्मेवारी लिइरहँदाखेरि होइन, भोलिको गेमलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हजुर। अब यो भोलिको गेम चाहिँ वास्तवमै धरानमा एउटा नयाँ आयाम थपिएको छ। यो अहिलेसम्म धरानको इतिहासमा, खेलकुद जगतको इतिहासमा हेर्ने हो भने अहिलेसम्म यसरी कुनै पनि प्रतियोगिताहरू होइन, आउटडोर प्रतियोगिताहरू चाहिँ यसरी रात्रिकालीन भएको छैन र यसमा हामीलाई त एउटा च्यालेन्जेस पनि छ, भोलि यो प्रतियोगिता कसरी सक्सेस गर्ने भन्ने कुरा होइन, यसमा विभिन्न बाधा अवरोधहरू पनि आइपर्न सक्छन्। त्यसलाई मध्यनजर लिएर हेर्दाखेरि हामी त जसरी पनि भोलि चाहिँ ओपनिङ म्याच हुँदैछ धरान वार्ड नम्बर 16 र वार्ड नम्बर 5 बिच, यो भोलिको ओपनिङ म्याचलाई लिएर हेर्दा चाहिँ म एकदमै उत्सुक पनि छु। भोलि कस्तो हुन्छ, यहाँ चाहिँ धराने समर्थकहरूको चाहिँ जमर्को अथवा यहाँ चाहिँ उपस्थिति कस्तो हुन्छ। त्यसको साथसाथै अहिले धरानको उदयमान गायक होइन, नेपालकै अहिलेको एकदमै ट्रेन्डिङमा चलिरहेको गायक भाइ पूर्ण राईले पनि आफ्नो प्रस्तुति दिँदैछ। त्यसले चाहिँ एउटा नयाँ माहौल क्रिएट गर्छ कि भन्ने एउटा जुन उयोले गर्दा चाहिँ हामी एकदमै उत्सुक छौँ, सबै हाम्रो होल टिमै उत्सुक छ त्यसको लागि चाहिँ।
एउटा सचिव तपाईँ हुनुहुन्छ गोधुलीको सचिव भइरहँदाखेरि गोधुलीलाई तपाईँले कस्तो काम, गोधुलीको परिवारहरू तपाईँसँग सन्तोषजनक नै हुनुहुन्छ
हजुर। अब अहिलेसम्म हेर्दाखेरि अब हामी होल टिम हेर्दा होइन, अहिलेसम्म त्यस्तो कसैको बिचमा त्यस्तो केही छैन होइन।
के छ? हजुर
अब मैले गोधुलीको मात्रै नभएर धरान लगायत पूर्वमा हुने धेरै प्रोग्रामहरू पनि म आफै होस्ट पनि गर्छु होइन, बुढो सुब्बा गोल्ड कपदेखि लिएर अहिलेसम्म हाम्रो त्यस्तो एकदम एउटा फ्यामिलियर सम्बन्ध छ, कोहीसँग त्यस्तो छैन होइन। अहिलेसम्म मेरो तर्फबाट मैले भ्याएसम्मको, मेरो शक्तिले दिएसम्मको, मेरो के अरे सेन्सले देखेसम्मको काम मैले अहिलेसम्म गरिरहेकै छु होइन।
हजुर
अन्य साथीभाइहरूकोबाट त्यस्तो खासै अब्जेक्सन पनि छैन।
हजुर
मैले अघि नै भने मेरो प्रोफेसनली हिसाबले म अलिकति उयो भएको हुनाले धेरै समय त दिन सक्दिनँ र पनि मैले आफ्नो बाँचेको समय होइन, उबारेको समय र यसकै लागि पनि मैले त्यो पेसाबाट कटाएर पनि टाइम दिने गरेको छु।
हजुर हजुर।
अहिलेसम्म सबै सन्तुष्टि नै छौँ हामी।
अब तपाईँले अन्तिममा धराने जनतालाई गोधुली भोलि उद्घाटन हुँदैछ, धरानी जनतालाई के भन्नुहुन्छ?
हजुर। अब धरानको समग्र खेलप्रति चासो राख्ने धराने जनताहरू जति पनि हुनुहुन्छ, यो हामीले धरानमा एउटा नयाँ आयाम थप्न खोजिरहेका छौँ। भोलिदेखि चाहिँ एउटा रात्रिकालीन फुटबल खेलाएर होइन एउटा नयाँ सन्देश पनि दिन खोजिरहेका छौँ हामीले। धरानमा रात्रिकालीन फुटबल सम्भव छ होइन, त्यसको लागि चाहिँ दर्शक महानुभावको चाहिँ उपस्थितिको खाँचो रहिदिन्छ होइन। भोलि चाहिँ यहाँ चाहिँ दर्शक खचाखच भयो भने अरे धरानमा त फुटबल, रात्रिकालीन फुटबल खेलाउँदा अथवा रात्रिकालीन प्रतियोगिताहरू गराउँदाखेरि एकदमै सक्सेस हुने रहेछ भन्ने एउटा सन्देश पनि जान्छ। त्यसैले सम्पूर्ण धरानवासी होइन जनताहरू चाहिँ भोलि धरानवासी खेलकुद प्रेमी महानुभावहरू सबै यो धरान 16मा रहेको रङ्गशालामा आएर हामीलाई साथ र सहयोग गरिदिनुहोस् भन्ने म चाहिँ यो 10 औँला जोडेर तपाईँहरू सम्पूर्ण धरानवासीहरूलाई स्वागत पनि गर्न चाहन्छु र निमन्त्रणा पनि दिन चाहन्छु।
अन्त्यमा के भन्नुहुन्छ अब?
अब अहिलेसम्म सम्पूर्ण देश विदेशमा रहनुभएका होइन खेलकुदसँग रिलेटेड, खेलकुदसँग चाहिँ प्रत्यक्ष सरोकार राख्ने सबै महानुभावहरू, गोधुली क्लबसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार राख्ने महानुभावहरूले अहिलेसम्म यो 25औँ संस्करणसम्म आइपुग्दाखेरि तपाईँहरूको ठुलो योगदान रहेको छ। यो योगदान निरन्तरता पाइरहोस्, तपाईँ हामी बिचको चाहिँ एउटा यो भाइचाराको सम्बन्ध चाहिँ लामो समयसम्म गइरहोस्। आज हामी यो चाहिँ प्रतियोगिता चाहिँ एउटा रजत जयन्ती मनाइरहेका छौँ। भोलि यसरी नै सिल्भर जुब्ली हुँदै हामी चाहिँ एउटा गोल्डन जुब्ली मनाउनसम्म सफल हौँ। तपाईँहरूको साथ सहयोग निरन्तर रूपमा हामी अपेक्षा गर्दछौँ, किनकि नेपालको फुटबल यसरी नै व्यक्ति अथवा विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर उहाँहरूको उहाँहरूप्रति चाहिँ हामीले चाहिँ आशावादी रहेर फुटबल खेलाइरहनु परेको छ। त्यसको लागि सबैप्रति चाहिँ हामी आभारी पनि छौँ। तपाईँहरूले हामीलाई यो सहयोग, साथ सहयोग निरन्तरता दिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ।
हुन्छ, हस्, तपाईँले समय दिनुभयो।